कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, हातमा न्यायको तराजु समातेर बस्नुहुने निर्णायक मण्डल, समयपालक, श्रद्धेय गुरुवर्ग एवं सम्पूर्ण विद्यार्थी साथीहरूमा म कक्षा 9 की छात्रा सुप्रिया रावलको तर्फबाट न्यानो अभिवादन। आज हाम्रो विद्यालयमा सामाजिक सञ्जालमा शिक्षा क्षेत्रमा सामाजिक सञ्जालको प्रयोग र प्रभाव शीर्षकमा सञ्चालित यस 9-10 स्तरीय वक्तृत्व कलामा मैले पनि सहभागी हुन पाउँदा हृदयदेखि नै अत्यन्तै खुसीको अनुभूति गरिरहेकी छु र अब म यसै वक्तृत्व कलाको शीर्षक सम्बन्धमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। मानव सभ्यता आज सूचना तथा प्रविधिको अभूतपूर्व चरणमा प्रवेश गरिसकेको छ। सूचना तथा प्रविधिको विकास सँगसँगै सामाजिक सञ्जालहरू जस्तै युट्युब, वाट्सएप, इन्स्टाग्राम, फेसबुक आदि मानव जीवनका अभिन्न अङ्गका रूपमा स्थापित भइसकेका छन्। यी माध्यमहरूले हाम्रो सोच, व्यवहार, संस्कार र ज्ञानार्जनको प्रक्रियामा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् र निकै ठुलो परिवर्तन ल्याएका छन्। फलस्वरूप शिक्षा क्षेत्र पनि यस परिवर्तनको लहरासँगै जोडिएको छ। शिक्षा क्षेत्रमा सामाजिक सञ्जालको प्रयोगले ज्ञान प्राप्तिको परम्परागत सीमालाई जोड्दै नयाँ सम्भावनाका ढोकाहरू खोलिदिएको छ। आज हरेक विद्यार्थी यिनै सामाजिक सञ्जालको प्रयोग मार्फत विश्वकै उत्कृष्ट शिक्षण सामग्रीमा सजिलै तरिकाले पहुँच प्राप्त गर्न सक्षम भएका छन्। विशेष गरी ग्रामीण तथा पिछडिएका विद्यार्थीहरूका लागि सामाजिक सञ्जाल एक सशक्त माध्यमका रूपमा स्थापित भएको छ। यसले शिक्षा क्षेत्रमा सामाजिक सञ्जालको प्रयोगबाट शिक्षण प्रणाली निकै प्रभावकारी, सरल र सुलभ बनेको छ। त्यसै गरी सामाजिक सञ्जालले शिक्षक र विद्यार्थी बिचको शैक्षिक सम्बन्धलाई थप प्रभावकारी र गतिशील बनाइदिएको छ। यसले गर्दा सूचना आदान प्रदान प्रक्रिया छिटो र सरल बनेको छ। विद्यार्थीहरूको जिज्ञासा, आत्मविश्वास र सृजनशीलता विकसित हुँदै गइरहेको छ। यस दृष्टिले हेर्दा सामाजिक सञ्जालले शिक्षा क्षेत्रका लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको देखिन्छ। यो शिक्षा क्षेत्रका लागि एक महत्त्वपूर्ण संसाधनका रूपमा स्थापित भएको देखिन्छ। तर पनि यता के प्रश्न उठ्छ भने के साँच्चीकै सामाजिक सञ्जालले हाम्रा लागि यस्ता फाइदामूलक प्रभावहरू मात्र पारिरहेको छ त? अवश्य नै छैन, किनभने जहाँ उज्याला पक्षहरू रहेका हुन्छन् त्यहाँ अवश्य नै छाया पक्षहरू रहेका हुन्छन् भने चाहिँ सामाजिक सञ्जालका पनि उज्याला पक्ष अर्थात् सकारात्मक प्रभाव सँगसँगै केही छाया पक्षहरू पनि, नकारात्मक प्रभावहरू पनि रहेका छन्। जस अन्तर्गत सामाजिक सञ्जालको अत्याधिक, असन्तुलित र अविवेक प्रयोगले विद्यार्थीहरूको अध्ययनशीलतामा कमी कमजोरी आउन थालेको छ। उनीहरूको पढाइप्रतिको रुचि घट्न थालेको छ। समयको दुरुपयोग, शिक्षा पढाइप्रतिको जिज्ञासा जस्ता समस्याहरू दिनानुदिन बढ्दै गइरहेका छन्। विद्यार्थीहरूले यस्ता समस्यासँग निकै निकै समाधान गर्नु परेको छ। त्यसै गरी सामाजिक सञ्जालले अझ चिन्ताजनक पक्ष त के भने यसको प्रभाव, यस भ्रामक सूचना र अनावश्यक सामग्रीको प्रयोगले विद्यार्थीहरूको आत्मविश्वास, पढाइप्रतिको रुचि र मूल्य प्रणालीमा दिनानुदिन समस्याहरू बढ्दै गइरहेका छन्। यस दृष्टिमा सामाजिक सञ्जाललाई न त पूर्ण रूपमा राम्रो भन्न सकिन्छ न त नराम्रो नै। यसको शिक्षा क्षेत्रमा प्रयोग गर्नु पनि एउटा चुनौतीमूलक पक्ष रहेको छ। तसर्थ अन्त्यमा त म यही भन्न चाहन्छु कि सामाजिक सञ्जाल न त पूर्ण रूपमा राम्रो हो न त राम्रो। यसको प्रयोग त केवल प्रयोगकर्ताको हातमा निर्भर हुन्छ। यदि हामीले यसको प्रयोग सही तरिकाले गऱ्यौँ भने यो अवश्य नै हाम्रा लागि फाइदामूलक हुनेछ, वरदान बन्नेछ र यदि हामीले यसको प्रयोग गलत तरिकाले गऱ्यौँ भने यो हाम्रा लागि अभिशापका रूपमा स्थापित हुनेछ र हामीले सामाजिक सञ्जालको लाभ लिनका लागि यसको सही तरिकाले प्रयोग गर्नुपर्छ भन्दै यही दृढ आशा र विश्वासका साथ मेरा भनाइहरू यहीँ राख्छु। धन्यवाद।